Aspire for peace, unity and justice.
Hey, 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 hello, yes, Times FM 90.6 megahertz तरङ्गमा हामी रहेका छौँ। म प्रसन्न फेरि पनि तपाईँलाई साथ दिनको लागि उपस्थित भइसकेको छु। Like every Saturday morning 8 to 9 AM आज पनि आइसकेको छु तपाईँलाई साथ दिनको लागि एक घन्टासम्म youth related discussion based program Speak Your Mind साथमा। हजुर, स्पिक your mind यही समयमा आउने गर्दछ। धेरैभन्दा धेरै युथ्सहरूसँग विभिन्न विभिन्न टपिक्सहरूको बारेमा, विभिन्न कन्टेम्पोरेरी इस्युजहरू, कहिलेकाहीँ इम्पोर्टेन्ट इभेन्ट्सहरूको बारेमा पनि कुराकानी हुने गर्दछ। विशेष गरी अन्डर 25, अन्डर 30 एज ग्रुपका युथ्सहरूसँग कुराकानी हुने गर्दछ। यो प्रोग्राममा हामी टच गर्ने गर्दछौँ युथ्स रिलेटेड विभिन्न विभिन्न टपिक्सहरू, होइन, युथ्सहरूलाई हुने र युथ्सको मनलाई छुने टपिक्सहरूलाई हामी टच गर्ने गर्दछौँ यो कार्यक्रममा। हजुर, टेक्निकल साइडबाट पनि मलाई जसिन्दरजीले सपोर्ट गर्दै हुनुहुन्छ। हामी एभ्री स्याटरडे यही समयमा आउने गर्छौँ, विभिन्न विभिन्न वर्क्स अफ लाइफका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ यो प्रोग्राममा। कस्तो लाग्छ कुराकानी? हामीले जुन गेस्टहरूलाई बोलाउँछौँ कतिको तपाईँको लागि पनि कतिको प्रभावकारी हुन्छ, स्पेसली यो स्याटरडे मर्निङको समय। हामीलाई इमेल गरेर पनि तपाईँले फिडब्याक्स पठाउन सक्नुहुन्छ। हाम्रो इमेल आइडी भने sym.tfm@gmail.com रहेको छ। sym.tfm@gmail.com मा इमेल गरेर हामीलाई फिडब्याक्स पठाउन सक्नुहुन्छ। हजुर, आज भने हामी कुराकानी गर्नेवाला छौँ फेरि पनि एउटा टपिकको बारेमा, जुन टपिकलाई हामी अझ पनि टच गर्न चाहन्छौँ, अझ पनि यसको बारेमा बुझ्न चाहन्छौँ। अब यो टपिकको बारेमा कुराकानी गर्नुभन्दा अगाडि भने कार्यक्रमलाई एउटा गीतबाट नै सुरुवात गर्न चाहन्छु। आनी छोइङ डोल्माको स्वरमा रहेको एकदमै सुमधुर गीत रहेको छ, एकदमै मार्मिक किसिमको नै गीत रहेको छ। यो गीतबाट आजको स्पिक your माइन्डमा यहाँ सुरु। गीतहरू त धेरै नै कम सुन्ने गर्दछौँ, तर आज कार्यक्रमलाई सुरुवात गर्न यो गीत सुन्न मन लाग्यो। किन भन्दाखेरि आज मेरो साथमा एकदमै कम्प्यासनेट, एक्चुली अर्ग्यानिकली नै एज अ चाइल्ड नै उहाँभित्र त्यो कम्प्यासन आएको रहेछ, होइन, उहाँसँग कुराकानी गर्नको लागि भनेर पनि हामीले यो गीत सुनिहाल्यौँ। हजुर, आज पनि मेरो साथमा रघु आदित्यजी हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि he actually rides bicycle and उहाँको एकदम विशेषता भन्दाखेरि उहाँको बाइसाइकल चाहिँ एउटा वुडन ट्रेलरसँग एट्याच रहेको छ, जुन चाहिँ उहाँले बनाउनु भएको छ एज एन एनिमल एम्बुलेन्स। जहाँ जहाँ उहाँले स्ट्रिट्सहरूमा विभिन्न एनिमल्सहरू अलिकति भायोलेटेड स्टेटमा, अलिकति इन्जर्ड स्टेटमा भेट्टाउनुहुन्छ, उहाँलाई क्यारी गरेर उहाँले राइट ठाउँमा लगिदिनुहुन्छ, राइट केयर गर्ने ठाउँमा लगिदिनुहुन्छ र उहाँलाई चाहिँ ह्युमन इन रेस्क्यु भनेर पनि उहाँ एकदमै चिनिनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेवाला छौँ। हजुर, उहाँले पर्स्यु भने इन्भाइरोमेन्टल साइन्सको ब्याचलर्स डिग्री रहेको छ। उहाँ फ्रिल्यान्स ट्रान्सलेसन एडिटिङ वर्क पनि गर्नुहुन्छ। उहाँसँग पनि आज हामी कुराकानी गर्नेवाला छौँ, specially about his work, obviously पनि about animal violence in Nepal, about how he sees life, how he sees the relations of human being and animals and plants as well. यसको बारेमा पनि कुराकानी गर्नेवाला छौँ र भिगन कल्चरको बारेमा पनि हामी अलिकति कार्यक्रममा टच गर्नेवाला छौँ। सो कार्यक्रममा यहाँनिर स्वागत गर्न चाहन्छु रघु आदित्यजीलाई।
Thank you so much. Pleasure, pleasure.
हजुर रघुजी, एकदमै खुसी लाग्यो तपाईँ आइदिनु भएको छ कार्यक्रममा, होइन, because I heard a lot about you from different different sources, होइन, एन्ड जसरी तपाईँले चेन्जेसहरू ल्याइरहनु भएको छ सोसाइटीमा, जुन यो 3-4 वर्षको दौरानमा पनि जस्तो किसिमको हामीले एनिमल भायोलेन्सहरू प्रतिको एउटा बिस्तारै बिस्तारै गभर्मेन्टल वेमा पनि केही पहलहरू भएका छन् कि भन्ने अलिकति केही हामीले प्राप्त गरिरहेका छौँ इन्डिकेसन। यसमा तपाईँहरू जस्ता व्यक्तिहरूको पनि ठुलो योगदान रहेको छ। तपाईँ त आफै गर्नुहुन्छ, आफै एज अ मिडियम गर्नुहुन्छ, होइन। So it is such a pleasure to actually be talking with you. सुरुवातमा त I wanna talk about the way you actually started off, होइन, वाट केले चाहिँ इन्सपायर गर्यो यो कन्सेप्ट, स्पेसली यो तरिका, होइन, जसरी तपाईँले एउटा एनिमल एम्बुलेन्स भनेर जसरी एउटा आफ्नो वुडन ट्रेलरलाई युज गर्नुहुन्छ, जसरी लानुहुन्छ, यो कन्सेप्ट चाहिँ कसरी आयो? यो क्रिएटिभली तपाईँको इन्स्टिङटिभली आयो या यो एउटा एकदमै प्लान्ड कुरा रहेको थियो, कतैबाट लिनुभयो, यो चाहिँ कसरी भयो?
पहिलो त यो एउटा इम्पावरिङ कुरा हो भनौँ न। तपाईँको त्यति बेला अब यहाँ नर्मली गाडीहरूमा चाहिँ तपाईँले रेस्क्यु डग्सहरू कुनै बेसरी गनाउने हुन्छन्, कोही कुनैको कसैको रगत बगिरहेको हुन्छ, त्यो गाडीमा राख्न नसक्ने अवस्था पनि हुन्छ, कसैले राख्न सक्ने अवस्था भए पनि राख्न हिचकिचाउँछन् होइन, गाडी गनाउँछ अनेक हुन्छ। त्यही भएर ट्याक्सीमा लैजानु, अब मेरो त कुनै गाडी छैन, त्यो चाहिँ मेरो त्यो ट्रेलर, त्यो वुडन बक्सा, साइकलको पछाडि भएको त्यो बक्सा चाहिँ मेरो गाडी नभएको मान्छेको गाडी हो त्यो। अब त्यो चाहिँ आवश्यकताको, एकदम नितान्त आवश्यकताको चाहिँ त्यो उपज हो भनौँ।
हजुर।
त्यति बेला अब कसरी लाने, के लाने, अब आफूसँग मिडियम छैन, बाटोमा छोड्नु भएन भन्दा भन्दा भन्दै आफूले डिजाइन गरेर आफ्नो साइकललाई धेरैचोटि ट्रायल फेलियर गर्दा गर्दा अनि त्यसरी चाहिँ एउटा निकालेको, त्यसले धेरै नै हेल्प गरेको छ, त्यसरी नै निस्केको हो त्यो एउटा भनौँ न, त्यही गाडी नहुनेको गाडी हो। हजुर हजुर
त्यही त भनिन्छ नि, अब हरेक ठुलो क्रिएसनहरू नै केही इमर्जेन्सी केसेसहरूबाट नै आउने गर्दछ होइन, र तपाईँको यो कुरा पनि त्यस्तै नै रहेछ।
हजुर हजुर हजुर। र ठुलो क्रिएसन त म भन्दिनँ, त्यो very very humble.
But it has been helping so many people. Come on, you cannot deny that, sir, because जुन हिसाबमा I know that you are quite down to earth and I know you are quite modest about this, but यतिका इम्प्याक्ट गरिरहेको छ, यतिका एनिमल्सहरू, लिभिङ बिङ्सहरूलाई हेल्प गरिरहेको छ, यो त एकदमै ठुलो कुरा हो नि त अनेस्टली भन्नुपर्दाखेरि होइन।
हजुर हजुर, हुनसक्छ। हजुर हजुर हजुर
जस्तै अब तपाईँको एज अ चाइल्डहुडको डेजहरूलाई नै यहाँनिर टच गर्न चाहन्छु कि as a child you actually had an interaction with your father होइन, र जहाँबाट चाहिँ तपाईँले छुट्टै किसिमको एउटा कुरा बुझ्नुभयो भन्ने पनि स्टोरी रहेको छ, त्यो फेरि पनि एकचोटि सेयर गरौँ न त्यो प्रोग्राममा।
हजुर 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 हजुर, नो वरिज। त्यो धेरै सानो हुँदाखेरि चाहिँ मेरो त्यो धेरै इम्पेथी सिम्पेथी भन्ने कुरा चाहिँ ममा थिएन। म त्यो I accept that. वास्तवमा बच्चाहरू भनेको त्यही त्यो काँचो माटोको हो त होइन। अब त्यसलाई जसरी मोल्ड गर्ने, त्यो सोसाइटीले जस्तो मोल्ड गर्छ त्यस्तै नै हुने चान्स धेरै हुन्छ।
हजुर।
अब त्यसमा अब मेरो सोसाइटीमा चाहिँ अब धेरै नै कम्पेसनेट मान्छे थियो भन्न चाहिँ म सक्दिनँ त्यति बेला चाहिँ। पछि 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 आउँदै गयो, त्यो अर्कै कुरा हो। अब जस्तो अब सानसानो इन्सेक्टहरूलाई चाहिँ टर्चर गर्ने, अब सानसानो जनावरहरूलाई टर्चर गर्ने, त्यो खालको चाहिँ अब मैले देखेको थिएँ। अब बटरफ्लाईहरूलाई चङ्गा बनाएर उडाउने, धागो उडाएर राखेर ड्रागन फ्लाईहरूलाई उडाउने, अनि कुनै पनि जनावर देख्ने बित्तिकै अब त्यसलाई केही न केही किसिमको सताउने, त्यो लेन्सले चाहिँ भन्छ नि, त्यो कन्भेक्स लेन्सले चाहिँ त्यो सूर्यको किरणलाई चाहिँ कन्सन्ट्रेट गरेर त्यो कमिलाहरू मार्ने होइन, त्यो यावत कुराहरू चाहिँ मैले गरेको हो।
यो सब तपाईँ आफै पनि गर्नु।
हजुर, मैले आफै पनि गरेको। मलाई त्यो गर्दा त्यो अर्कै खालको सेटिस्फ्याक्सन हुन्थ्यो त्यो धेरै। अब जस्तो अब मेरो मामा घर नेपालगञ्ज जाँदाखेरि
हजुर।
त्यति बेला चाहिँ अब यो स्पाइडरहरूको चाहिँ धेरै बिगबिगी थियो। अनि त्यो माकुराहरूलाई पनि भनौँ न, अब त्यो चाहिँ तातो पानीमा हालेर मार्ने त्यो खालको चाहिँ एउटा उ थियो। अब यो कम्प्यासन र काइन्डनेसहरूको चाहिँ ग्रेजुअल स्टेपहरू हुँदो रहेछ मेरो विचारमा। अब त्यो ग्रेजुअल स्टेप भनेको इन्सेक्टहरू सानो सानो कुराहरूदेखि लिएर माथि माथि बढ्दै अनि त्यो कम्प्यासन बढ्दै बढ्दै अनि ठुल्ठुलो प्राणीहरूमा जाने रहेछ। त्यसरी मान्छेहरूमा पनि त्यो कम्प्यासन साटोसाट गर्न सजिलो हुन्छ त्यसरी। अब जसको चाहिँ बिगिनिङ नै अब त्यसरी भनौँ न नराम्रो छ, उसले त्यो प्रोग्रेस गर्दै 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 पछि चाहिँ भनौँ न मान्छेसँगको कम्प्यासन पनि हराउने धेरै चान्स हुँदो रहेछ भनौँ। It can go either way. त्यो मैले त्यो सानसानो जनावरहरूलाई टर्चर गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ इन्टरभिन भयो कतैबाट। त्यो चाहिँ उहाँको मेरो बुवा हुनुहुन्थ्यो।
बुवा, हजुर।
बुवाले चाहिँ एकचोटि मैले त्यसो गर्दै गर्दाखेरि चाहिँ हात समातेर एकचोटि चिमट्नु भयो हातमा। अनि त्यसपछि त्यो मैले थिच्दै गर्दाखेरि यसो यसो गर्दै गर्दाखेरि चाहिँ उहाँले चित्त बुझेन छ, अनि उहाँले समातेर मलाई चिमट्नु भयो।
त्यस्तो मतलब कमिलासँग या इन्सेक्टसँग के?
चिमट्दाखेरि दुख्यो ऐया भनेर भने, तँलाई के भएको भनेर, मलाई दुख्यो नि बुवा भनेर भने। अनि उनीहरूलाई चाहिँ दुख्छ जस्तो लाग्दैन तँलाई भनेर भने। मलाई त थाहा पनि थिएन दुख्छ भन्ने, त्यो पेन इन एनिमल्स भन्ने कुरा त्यो थिएन। त्यसपछि त्यहाँबाट चाहिँ ए झसङ्ग भयो कि एकदमै।
हजुर।
अनि त्यसपछि यताउति गरेर अब यो सानसानो यिनीहरूलाई त दुख्छ भने अब जुन चाहिँ very physically similar to us भनौँ न, यो म्यामल्सहरू त धेरै सिमिलर छ नि, अनि उनीहरूसँग रिलेट गर्न थालेँ। जस्तो अब कसाईको पसल अब त्यहाँ अगाडि थियो, त्यहाँबाट त्यो सानसानो बच्चाहरूलाई ल्याएको देख्थेँ, काटेको देख्थेँ। अब सानसानो बच्चाहरूको अगाडि चाहिँ आमालाई काटेको देख्थेँ होइन। अनि पछि बुझ्दै गएँ तिनीहरू they also have herd instinct, they have families, they also feel भनेर भन्दै गएँ। त्यसपछि 8 वर्षको उमेर जतिमा चाहिँ मासु माछा चाहिँ खान छोडेको थिएँ।
ए, त्यही कारणले गर्दा you left it, त्यो इम्प्याक्ट ग्रेजुअली भयो।
हजुर हजुर, त्यो कारणले पनि बिस्तारै त्यो इम्प्याक्ट अलिकति ग्रेजुअल थियो, तर भनौँ न 8 वर्षको उमेरदेखि चाहिँ अब त्यो खानै सकिनँ कि। अब त्यहाँ पार्टी महोत्सवहरूमा बोलाउनुहुन्थ्यो, अनि त्यो देखेँ कि त्यो रिलेट भइहाल्यो, यो त this is not just piece of food होइन, यो त अब धेरै कष्टले ल्याएको कुरा हो होइन, उनीहरूलाई धेरै दुःख परेको छ, उनीहरूलाई दुख्या छ भन्ने भयो कि उनीहरूलाई दुख्यो यो भन्ने बित्तिकै होइन त्यस
त्यो बुवाको सानो कुराले नै त्यस्तो इम्प्याक्ट पऱ्यो होइन एउटा क्युरियस चाइल्डलाई।
इम्प्याक्ट भयो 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 भयो। अनि उहाँले बेला बेलामा मलाई ऊ पनि भनिरहनुहुन्थ्यो, कस्तो अब हाम्रो सोसाइटी किन यस्तो भएको भनौँ न, कस्तो रिलेट गर्नु। बुवा आफै पनि भेजिटेरियन हुनुहुन्थ्यो, उहाँमा त्यो ऊ थियो कि अनि त्यो खालको चाहिँ मैले त्यो I was fortunate to have that someone in my family, सबैको नहुन सक्छ भनौँ न।
हजुर।
त्यसरी चाहिँ त्यो बच्चा बेलामै अलिकति इन्टरभिन भएकोले पनि होला। हजुर
that just सोज कि तपाईँको फादर होइन, एउटा प्यारेन्टको कति ठुलो रोल हुन्छ होइन एज अ चाइल्ड।
हजुर हजुर
जब हामी हाम्रो लाइफको बारेमा केही पनि हामीलाई थाहा छैन र हरेक कुरालाई नै हामी जे त्यो बेलामा सिकिरहेका हुन्छौँ, त्यसलाई चाहिँ एउटा बोल्डली हामीले हाम्रो लाइफभरि नै रिफ्लेक्ट भइरहेको हुन्छ नि त हाम्रो डिसिजनहरूमा पनि।
हजुर हजुर हजुर
एनिवेज, हाम्रो कुराकानीलाई हामी कन्टिन्यू गर्नेवाला छौँ, तर पालो भइसकेको छ फर्स्ट कमर्सियल ब्रेकको। स्पिक your माइन्डमा आज हाम्रो कुराकानी भइरहेको छ रघु आदित्यजीसँग। जसेन्द्रजी हुनुहुन्छ टेक्निकल साइडबाट मलाई सपोर्ट गर्दै हुनुहुन्छ। Let's go for the first commercial break.
We aspire for peace, unity, and justice.
Alright, welcome back after that first commercial break. Times FM 90.6 megahertz के तरङ्गमा हामी रहेका छौँ। म प्रसन्न तपाईँलाई साथ दिइरहेको छु। हामी रहेका छौँ स्पिक your माइन्डमा। हजुर, every Saturday 8 to 9 AM हामी आउँदै गर्दछौँ यो प्रोग्रामको साथमा, जहाँ हामी विभिन्न विभिन्न टपिक्सहरूलाई टच गर्ने गर्दछौँ। विभिन्न युथ रिलेटेड टपिक्सहरू, युथहरूलाई हुने र युथको मनलाई छुने विभिन्न विभिन्न टपिक्सहरूलाई हामी टच गर्ने गर्छौँ यो प्रोग्राममा। आज भने ह्युमन इन रेस्क्यु भनेर पपुलर व्यक्तित्व रघु आदित्यजीसँग कुराकानी भइरहेको छ about his work, about humans and एनिमल्सको बारेमा पनि कुराकानी भइरहेको छ। नेपालमा कस्तो छ कन्टेक्स्ट, हुन त यो टपिकलाई हामीले एकचोटि टच गरिसकेका थियौँ भन्नुपर्छ स्नेहा श्रेष्ठजीसँग पनि, तर त्यो बेलामा भने उहाँको अर्गनाइजेसनको बारेमा, उहाँको आफ्नै लाइफको एक्सपिरियन्सेसको बारेमा कुराकानी भयो। रघु आदित्यजीसँग पनि उहाँकै लाइफको एक्सपिरियन्स र उहाँ आफै जसरी सेल्फलेसली उहाँले काम गरिरहनु भएको छ, यसलाई भने अलिकति यहाँनिर टच गर्न मन लागेको कारणले गर्दा पनि उहाँलाई बोलाएको छ। र उहाँको मेन स्टोरीमा इन्सपायरिङ कुरा भनेको नै सानो सानो डिसिजन्सहरू लिएर एकदमै साना साना जुन हामीलाई लाग्न सक्छ these are really small things that people are doing, those things can also impact a society in a huge way भन्ने पनि एउटा छुट्टै किसिमको मोरल लेसन्सहरू हामीले सिक्न सक्छौँ। त्यही कारणले गर्दा पनि उहाँ मेरो साथमा हुनुहुन्छ आज स्टुडियोमा स्पिक your माइन्डमा। जस्तै रघुजी, 10 डिसेम्बरमा इन्टरनेसनल ह्युमन राइट्स डे रहेको थियो होइन, भर्खरै मात्र कन्डक्ट भएको छ र ह्युमन राइट्स भायोलेसनलाई लिएर धेरै पहलहरू पनि भएका छन् नेपालमा। बट अहिले जसरी हामी स्पेसली अहिलेको कन्टेक्स्टमा कुरा गर्नुपर्दा चाहिँ जुन पार्टिजहरूको जुन रहेको छ नि होइन, रुल गर्ने र एउटा अपोज गर्ने जुन जुन हिसाबमा रहेको छ, त्यो कारणले गर्दा कतै न कतै ह्युमन राइट्सलाई धेरै इफेक्ट परिरहेको, भायोलेसन्सहरू धेरै भइरहेको हामी देख्ने गर्दछौँ। यसमा एनिमल राइट्स चाहिँ कहाँ आउँछ? Because नेपालमा त एनिमल राइट्सको एकदमै एकदमै बिग लजहरू पनि छैनन् होइन। र यस्तो सिचुएसनमा do you feel really angry, do you feel really aggressive about these things कि एनिमल राइट्स भन्ने चाहिँ हामी नेपालीहरू जहाँ चाहिँ हामी ओहो बुद्धको जन्मथलो भनेर पनि भन्ने गर्छौँ, क्लेम गर्ने गर्दछौँ, यस्तो ठाउँमा चाहिँ हामी एनिमल राइट्सलाई चाहिँ त्यति फोकस गरिरहेका हुँदैन। How do you feel about this?
अब पहिले अब त्यो द्वेष त थियो भनौँ न, यस्तो हुनुपर्ने कुरा जुन चाहिँ यहाँबाट स्टार्ट हुनुपर्ने कुरा यहाँ नै सबैभन्दा भनौँ न मिनिमम पनि क्राइटेरिया छैन, त्यो कुरा हुनुपर्ने थियो। तर जस्तो अब म रिसाएर म ऊ भएर त्यसको सल्युसन आउने होइन भनौँ न। यसमा चाहिँ भनौँ न जति गर्न सकिन्छ त्यति गर्ने हो। अब आफूलाई चाहिँ अघि तपाईँले मुड र एङ्गरको कुरा गर्नुभएको नि मैले भनिहालेको, आफ्नो हामी जस्तो अब यहाँ धेरै थोरै मान्छे मात्र यो रेस्क्यु अर्गनाइजेसन अथवा भनौँ न अब एनिमलहरूको लागि केही गर्छु भनेर गरिराख्नु भएको छ।
हजुर।
अब उहाँको अब मुड र एनर्जी are very precious. अब कुनै पनि कुरालाई लिएर अब मुड डाउन गर्ने, त्यहाँ रिसाएर बस्ने, दिनौँ त्यसमा वेस्ट गर्ने भयो भने we cannot contribute much. त्यही भएर चाहिँ आफूलाई चाहिँ एउटा डिस्टेन्स राखेर यो त this is like touching a fire भनौँ न, आफ्नो हातलाई चाहिँ आगोमा राखे जस्तो हुन्छ कतिपय बेलामा चाहिँ भनौँ त्यो सफरिङ त्यति धेरै इन्टेन्स हुन्छ उनीहरूको सफरिङले हामीलाई टच गर्छ होइन। अनि कतिजना मान्छे डिप्रेसनमा सिङ्क हुने त्यो खालको ऊ पनि देखिन्छ। त्यही भएर चाहिँ आफूलाई चाहिँ जोसँग पनि एउटा आफूले केयर गरिरहेको एनिमलसँग पनि, अब मैले त्यो सकेको छु भन्ने होइन, तर सबैसँग एउटा चाहिँ सेफ डिस्टेन्स छ एउटा भनौँ न, त्यो धेरै नै अट्याच्ड भइ नभइहाल्ने।
हजुर।
अब यो कज पनि त्यस्तै नै हो भनौँ न। अब हुनुपर्ने ल आएको छैन, तर ल आएको छैन त्यो त ग्रेजुअल स्टेपमा हुने कुरा हो। किन भन्दाखेरि मैले हाम्रो पहिलेको कन्भर्सेसनमा पनि तपाईँलाई भने हो, if there are millions in majority wanting a certain thing, लाखौँ करोडौँ मान्छेले एउटा कुरा खोजेको छ, काटेर खाने, काटेर मार्ने, दुःख दिने भनेर सोचेको छ भने एउटा माइनोरिटीले ल नै बनाए पनि होइन, जति माथिबाट थिच्न खोजे पनि त्यो हुने कुरा होइन।
हजुर।
त्यही भएर लमा जानु आवश्यक छ, तर त्योभन्दा अगाडि चाहिँ ग्रासरुट्स चेन्ज आउनु एकदमै इम्पोर्टेन्ट छ। मान्छेहरूमा चाहिँ इन्डिभिजुअली ए उनीहरू पनि, उनीहरूलाई पनि दुख्छ, उनीहरूलाई पनि जसरी मलाई त्यसरी रिलेट, सानो कुरा रिलेट गर्यो त्यसरी चेन्ज आउनु, that's the most important thing. हामीले मेजोरिटी गेन गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो। ल बनाउनु भन्दा पनि इम्पोर्टेन्ट, ल इम्पोर्टेन्ट, तर त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको हामीले मेजोरिटी गेन गर्नु, त्यसरी चाहिँ बुझौँ।
जस्तै you actually तपाईँ एकदमै पपुलर हुनुभएको थियो सोसल नेटवर्कमा होइन, because of photo होइन, गढीमाई फेस्टिभल 2014मा जुन एउटा फोटो आएको थियो होइन, तपाईँ हुनुहुन्थ्यो, एउटा ब्यानर बोकिरहनु भएको थियो, तपाईँको पछाडि बफेलोज हेड्स र कोप्सेसहरू रहेका थिए होइन, र तपाईँको सोल्डरमा चाहिँ एउटा सेतो परेवा बसिरहेको थियो होइन।
हजुर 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 हजुर
त्यो सिचुएसनको बारेमा अलिकति यहाँनिर फेरि पनि कुराकानी गरौँ न, because जुन गढीमाई फेस्टिभल हुन्छ it was quite, हामी सबैजनाले एउटा लाइमलाइटमा आइसकेको थियो होइन, त्यो समयमा धेरैभन्दा धेरै पिपलहरूले बुझिसकेका थिए, इन्टरनेसनली पनि धेरै एपिल्सहरू हुन थालिसकेको थियो।
हजुर हजुर।
What made you go there and तपाईँको पर्पस के रहेको थियो त्यहाँ जानुमा, र त्यहाँको त्यो देख्दाखेरि त्यहाँको त्यो जुन हिसाबको इन्भाइरोमेन्ट देख्नुभयो त्यसले तपाईँलाई कसरी इम्प्याक्ट गर्यो साइकोलोजिकली, यसको बारेमा एकचोटि सेयर गरिदिनुहोस्।
मेरो गढीमाई जानुको चाहिँ अब मेन मैले त्यो एक्लै त्यहाँ गएर हिरो बन्छु भन्ने त्यो थिएन। अब त्यो सिचुएसन त्यस्तो भयो कि भनौँ न, मलाई त्यहाँ कसैले ग्राउन्ड वर्क गरिरहेछ भन्ने पनि आइडिया थिएन।
हजुर।
अनि मेरो दिमागमा चाहिँ एउटै कुरा के थियो भन्दाखेरि कुनै पनि सेलिब्रेसन हो भने it has to be celebration of peace भनौँ न, राम्रो कुरा, राम्रो क्वालिटीहरूको चाहिँ सेलिब्रेसन होस् न।
राइट।
एकातिर त म त्यो काटेर खानु हुन्छ भन्ने कुराकै पक्षमा होइन, होइन, अर्कोतिर काट्यो त अर्को कुरा हो, त्यसलाई सेलिब्रेट गर्नु होइन, कति दुःख पाएर मैले अब त्यो बाटोमा त्यहाँ गढीमाईको बाटोमा हिँड्दै गर्दाखेरि सिकारु कसाईहरू देखेँ।
राइट।
उनीहरूले चाहिँ बफलो मात्रै होइन, सानसानो बाख्राहरूलाई पनि काटिरहेको थियो। सिकारु कसाई कस्तो भन्दाखेरि तपाईँले खुकुरीले एकचोटि हान्यो काटिएन, 8-10 चोटि एउटा बाख्रालाई हानेर काटेको देखेँ, 8-10 चोटि छप्काउन नसकेको सिकारु क्या सिक्दै गरेको त्यस्तो कसाईहरू पनि युज भएको देखेँ।
8-10 चोटि तपाईँ जस्तो मान्छेलाई त्यस्तो देख्दाखेरि I'm sure it was very painful.
होइन, त्यो Painful थियो, तर त्यति बेला सर्टन इक्वानिमिटी भनौँ न, त्यो मेन्टेन गर्न चाहिँ अलिकति सजिलो भयो।
त्यही त रघुजी, एउटा मेन क्वेसन तपाईँलाई सोध्न मन लागेको, मलाई सधैँ सोध्न मन लागिरहेको कुरा के भन्दाखेरि त्यस्तो सिचुएसनमा how to be gentle होइन, त्यसरी तपाईँ ग्रो अप हुनुभयो, त्यसरी ब्रट अप हुनुभयो र त्यस्तो देखिरहँदाखेरि कति एउटा नर्मल मान्छेलाई त उसैलाई गएर त्यसरी हानिदिउँ भन्ने फिलिङ आउँछ नि, त्यस्तो समयमा how do you control yourself?
हजुर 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 हजुर। होइन, कति बेला कस्तो हुन्छ भन्दाखेरि तपाईँले त्यहाँ मात्रै होइन, काठमाडौँमा पनि म अब कसाईहरूसँग चाहिँ अब त्यो उनीहरूलाई डिस्टेन्समा राख्ने भन्दा पनि उनीहरूसँग गएर कुरा गर्ने, कसरी गर्छ त्यो बुझ्ने ट्राई गर्थेँ। एउटा कुरा तपाईँले हेर्दा हेर्दा कस्तो हुन्छ भन्दाखेरि हामी जस्तो मान्छेहरू कहिलेकाहीँ डिसेन्सिटाइज पनि हुन्छौँ होइन, त्यो हेरेपछि केही लाग्दै नलाग्ने त्यो पनि भाव हुनसक्छ।
हजुर,
अर्को चाहिँ मलाई आफ्नो इम्प्याक्टको पनि चिन्ता थियो भनौँ न, मैले गएर उनीहरूसँग झगडा गर्नु ठिक हो कि होइन, अब मैले गएर त्यहाँ स्टेटमेन्ट, त्यहाँ त लाखौँको मेरो इम्प्याक्ट के हो त, मैले पोजिटिभ के दिन सक्छु त भनेर त्यो मैले मेरो एउटा मात्रै दुःख के थियो भन्दाखेरि सेलिब्रेट नहोस् न, त्यो राक्षसीपना किन सेलिब्रेट भइरहेछ भन्ने त्यो एउटा त्यो थियो।
त्यो मात्र तपाईँको मेन।
अनि त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ एउटा कुनै सानो भए पनि स्टेटमेन्ट दिएर जाउँ, एउटा सानो एनिमल आफ्नो पैसाले आफ्नो बर्कतले भ्याउने कुनै कुरालाई सेभ गरेर ल्याउँ भनेर त्यो सानो माया भन्ने त्यो सानो चरा चाहिँ मेरो त्यही कन्टेक्स्टमा आयो।
हजुर, तपाईँको परिवारको नाम। हजुर
एउटा बच्चाले चाहिँ त्यो सेक्रिफाइसको लागि लिएर जाँदै रहेछ।
हजुर
त्यहाँ टेम्पलमा चाहिँ उडाइन्छ परेवा, त्यो वधशाला, त्यो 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 के अरे सेक्रिफिसियल इन्क्लोजरको चाहिँ वरिपरि अनि गाउँहरूमा चाहिँ त्यसलाई काटिन्छ। त्यसरी नै काट्नलाई लगेर आएको थियो। मैले चाहिँ अब त्यहाँ मेरो त्यति बेलाको बुद्धिले जे भ्यायो वास्तवमा अलिकति थोरै पैसा हातमा राखेर भए पनि मैले उसलाई चाहिँ ल ल्यो बाबु, म उसले मानेको थिएन सुरुमा, पछि मान्यो। अनि पछि त्यसलाई उडाउन खोज्दाखेरि उडेन, सिधै सोल्डरमा आएर बसिदियो।
त्यो फोटोमा जुन परिवार रहेको।
हजुर हजुर, अनि बसिदियो। अब उसलाई त्यहाँ हजारौँ हजारको क्राउडमा चाहिँ उसलाई सेफ ठाउँ चाहिँ चाहिएको होला होइन। त्यसरी चाहिँ बसेपछि चाहिँ मलाई त्यहाँ ब्यानर लिएर गएको थिएँ एउटा स्टेटमेन्ट दिनुको लागि, म केही पनि बोल्दिनँ, म कसैको कुरामा इन्टरफेयर गर्दिनँ, मलाई मेरो आत्माले चाहिँ मलाई चाहिँ एकदमै त्यहाँ त्यति पनि गरेन भने चाहिँ मलाई साह्रै गिल्टी हुन्छ भन्ने मात्रै थियो। त्यहाँ गएर मैले मलाई डर लागेको थियो, त्यहाँको पुलिस दाइहरूले पनि अब यहाँ नबस्नुहोस्, यहाँ सेक्युरिटीको चाहिँ एकदमै प्रब्लम छ, क्राइम धेरै हाई छ, हामीलाई पनि अब सुरक्षा छैन, तपाईँ किन बसिरहेको यसरी यो त भनेर भन्नुभएको थियो। त्यही पनि थोरै थोरै आँट गरेर बसिरहेको थियो। परेवा आएर बसेपछि चाहिँ मलाई धेरै ग्राउन्डेड फिल भयो त्यहाँ चाहिँ, म I belong here भन्ने त्यो भयो। 2-3 दिन बसेँ म त्यहाँ, every day 6, 7, 8 hours। अनि त्यसपछि त्यहाँ बसेपछि बस्दै गएपछि चाहिँ त्यहाँ थुप्रै सपोर्ट पनि भनौँ न सपोर्टिभ ह्यान्ड छ। सुरुमा चाहिँ मलाई त्यो मेरो ब्यानरहरू च्यातेर उ गरेर गर्नुभएको थियो, म दुईवटा ब्यानर लिएर गएको थिएँ, एउटा ब्यानर च्यातेर फ्याँकिदियो होइन, मलाई कुट्न खोज्यो। दोस्रो दिनदेखि सपोर्ट आउनु थाल्यो मलाई होइन, म त्यहाँबाट जानेवाला छैन भन्ने जस्तो आएपछि अनि त्यसपछि हो यो हामीलाई पनि चित्त बुझाएको छैन, यसरी चाहिँ सेलिब्रेट चाहिँ गर्नु नहुने कुरा हो भनेर त्यहाँबाट अनि त्यसपछि त्यो परिवारलाई मैले घर लिएर आएँ। घर लिएर आउँदाखेरि हिँड्दाखेरि काममा पनि सँगै, बस्दा सँगै, भनौँ न सुत्दा सँगै एकदमै अट्याचमेन्ट बढी भयो।
हजुर,
त्यसको केही महिनापछि चाहिँ ऊ एउटा त्यो मेडिकल कन्डिसन रहेछ, त्यसरी बित्यो।
story.
हजुर हजुर
It's such an amazing story that you just shared होइन, र जुन ह्युमन र अरू लिभिङ बिङ्सहरूको बिचको रिलेसनसिपको बारेमा धेरै यसले नै पनि बुझाउँछ।
हजुर।
Time for another commercial break, Raghuji, and we will talking about other things as well, but for now let's go for another commercial.
We aspire for peace, unity and justice.
Yes, Times FM 90.6 मेगाहर्जमा नै हामी रहेका छौँ। यो रहेको छ स्पिक your mind. म प्रसन्न रहेको छु, तपाईँलाई साथ दिइरहेको छु। टेक्निकल साइडबाट भने मलाई जसेन्द्रजी is helping me out and we are today talking with Raghu Adityaji, a very much famous person because of the kind of selfless activity, selfless एउटा जुन किसिमको उहाँले जसरी एभ्री डे नै गर्नुहुन्छ, साइकल बोकेर विभिन्न पशुपक्षीहरू, विभिन्न एनिमल्सहरू जो चाहिँ इन्जर्ड हुन्छन् बाटोमा भेट्टाउनुहुन्छ उहाँले, ती सबै एनिमल्सहरूलाई बोकेर उहाँले एउटा राम्रो केयर गर्ने ठाउँमा लगिदिनुहुन्छ होइन। उहाँसँग पनि आज कुराकानी भइरहेको छ। हाम्रो प्रोग्राम तपाईँलाई कस्तो लाग्छ तपाईँले युट्युबमा पनि भेट्टाउन सक्नुहुन्छ। यदि तपाईँले लाइभ सो मिस गर्नुभएको छ भने युट्युबमा गएर नेप्लिज युथ डिस्कसन भनेर सर्च गर्न सक्नुहुन्छ। नेप्लिज युथ डिस्कसन रहेको छ हाम्रो प्रोग्राम भेटाउनुको एउटा राम्रो तरिका। युट्युबमा गएर यो सर्च गर्नुभयो भने विभिन्न विभिन्न एपिसोड्सहरू तपाईँले भेटाउन सक्नुहुन्छ विभिन्न राम्रा राम्रा गेस्टहरूको साथमा। र आज पनि एकदमै राम्रा गेस्ट, एकदमै कम्प्यासनेट गेस्ट नै हुनुहुन्छ मेरो साथमा अन the studio. Okay Raghuji, अबको लागि भने म कुराकानी गर्न चाहन्छु about specially a culture which is developing in Nepal होइन। जसरी अब हामी एउटा ठाउँमा त देख्छौँ, रिसेन्टली अब दसैँ तिहार पनि बित्यो होइन, र त्यो समयमा पनि स्पेसली नेवारी कम्युनिटिजहरू र विभिन्न अरू कम्युनिटिजहरूमा पनि हामीले जुन हिसाबमा मिटहरूको जुन एउटा कल्चर रहेको छ होइन, मिट नभयो भने केही पनि हुँदैन, it's very important for us भनेर एउटा कल्चरल रूपमा नै बसिसक्यो। एन्ड एभ्री हरेक कुरामा नै हामी छोएला भन्छौँ, कचिला भन्छौँ नेवारी शब्दहरूमा होइन, र मिटलाई त्यसरी एउटा छुट्टै छुट्टै परिकारहरूको रूपमा, छुट्टै ट्रेडिसनको रूपमा युज गर्ने गर्दछौँ। र अर्को साइडमा एउटा छुट्टै किसिमको भेजिटेरियन भिगन कल्चर पनि डेभलप भइरहेको देख्छौँ। र you yourself have been vegan from the last 2 or 3 years होइन, र भेजिटेरियन त तपाईँ 8 इयर्स ओल्डदेखि नै हुनुहुन्थ्यो होइन। So how do you see this kind of a contrast? एउटा ठाउँमा कल्चरल रूपमा हामीले एउटा मासुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रूपमा लिने गर्दछौँ र इभन अरू विभिन्न दुधहरूलाई पनि इम्पोर्टेन्ट, हाम्रो हेल्थको लागि इम्पोर्टेन्ट छ भनेर पनि भन्ने गर्दछौँ। अर्को ठाउँमा चाहिँ भिगन हुनुपर्छ भन्ने पनि एउटा रहेको छ, प्लान्ट बेस्ड डायट हामीले लिनुपर्छ भन्ने पनि रहेको छ। के छ यसमा चाहिँ तपाईँको?
अब हेल्थ वाइज त म आफ्नै इक्जाम्पल दिन्छु मान्छेहरूले होइन। अब मेरो उमेरको केटाहरूको अब पेट लगाइसकेको छ होइन, अब हाइकिङ जाँदाखेरि छिटो स्याहाँ हुन्छ, साइक्लिङ गर्दाखेरि सक्दैनन् होइन।
हजुर।
म त साइकल छ, मेरो त एउटै गाडी भनेकै साइकल हो, त्यो ट्रेलर हो। त्यो साइकल र ट्रेलरमा अब लास्ट इयर मात्रै हो भनौँ न 50वटा कुकुरहरू वान बाई वान मैले चाहिँ चोबारसम्म उहाँहरूले चाहिँ काइन्डली फ्रिली स्पे गरिदिनु भयो होइन।
राइट।
एनिमल नेपालमा ल यहाँ काठमाडौँ मेरो इमाडोलदेखि चोबारको डिस्टेन्स लगभग 7-8 किलोमिटर्स छ होइन। अब it's not अब 7-8 किलोमिटर्स तराईको बाटो र भनौँ न यहाँको बाटो अलिक फरक हुन्छ नि त। अनि त्यो नै ठुलो भनेको होइन। जस्तो बुढानीलकण्ठ जान्छु भनौँ त्यो साइकल पुरा ट्रेलरमा होइन, एनिमल हुन्छ। अनि हाइकिङ गर्दाखेरि थाक्दिनँ, मेरो एनर्जी लेभल मेरो उमेरको केटाहरूभन्दा बढी छ। अब त्यो सबै सम्भव कसरी छ भन्दाखेरि अब तपाईँको जुन चाहिँ हाइप छ, हामीले भनौँ न मासले चाहिँ एउटा कुरा बिलिभ गर्छ तर साइन्सले अर्कै कुरा बिलिभ गर्छ, भनौँ न अर्कै कुरा देखाएर आउँदो रहेछ कि।
राइट।
हामीले अब प्लान्टमा प्रोटिन कहाँ छ भनेर, प्लान्टमा कम्प्लिट प्रोटिन छैन, त्यो म मान्छु। कस्तो भन्दाखेरि they are not complete protein source, तर एसेन्सियल एमाइनो एसिड जुन 8वटा प्रकारका एमाइनो त्यो सबै भनौँ न प्लान्ट प्रोटिन सोर्समा हुँदो रहेछ भन्ने कुरा। त्यो अरू बाँकी जुन एमाइनो एसिड छन्, एमाइनो एसिड भनेको प्रोटिनको चाहिँ बिल्डिङ ब्लक्स अफ प्रोटिन होइन।
प्रोटिन।
अब त्यो बिल्डिङ ब्लक्सहरू चाहिँ हामीले त्यो 8वटा पुग्यो भने, एमाइनो एसिड पुग्यो भने बाँकी रेस्ट बडीले बनाउन सक्छ, त्यसैबाट सिन्थेसाइज गर्न सक्छ होइन। त्यो देखियो। अनि मान्छेले कम्प्लिट प्रोटिन होइन, कम्प्लिट प्रोटिन होइन भनेर त्यसरी चाहिँ त्यो प्रचार गरिदियो अनि सबैले बिलिभ गरे।
हजुर, मिसकन्सेप्सन्सहरू बढ्दै कम्प्लिट प्रोटिन।
हुन पनि हो, हुन पनि कम्प्लिट प्रोटिन त होइन, धेरै एउटा त्यो सोयाबिन बाहेक चाहिँ अरू कुनै पनि धेरै जसो कम्प्लिट प्रोटिन छैन।
हजुर।
तर हामीलाई चाहिएको हो त कम्प्लिट प्रोटिन भनौँ न। कम्प्लिट प्रोटिन हामीलाई त त्यो 8वटा एमाइनो एसिड चाहिएको हो जुन चाहिँ प्लान्ट बेस्ड फुडमा टन्नै हुन्छ होइन। अब त्यो तपाईँले गोरिल्लालाई गएर सोध्नु भए पनि हुन्छ, which is a vegan होइन, उसको body structure हजुर भिगन, त्यो अजङ्गको मस्क्युलर बलियो क्रिचर हो होइन।
It's a vegan being. Right.
हाम्रो बडी पनि त्यसरी नै डिजाइन गरे। हामीले त्यो स्टडी गर्दाखेरि वास्तवमा हाम्रो आन्द्राको लम्बाइ, हाम्रो दाँतको स्ट्रक्चर, हामीले कसरी चबाउँछौँ, त्यो अम्निभरसँग पनि, जस्तो भालु पनि अम्निभर हो होइन, तर यो जसरी हाम्रो माउथ मुभ गर्छ त्यो एक्चुली स्टडी गर्नुहोस्, त्यो सबै गर्दाखेरि हाम्रो body is design for a herbivore diet, not even omnivore or carnivore diet. त्यसलाई भनौँ न सकिन्छ आफ्नो बडीलाई युज टु गराउन सकिन्छ अम्निभोर डायटमा चाहिँ होइन। सानैदेखि जे खानुभयो त्यसमा बानी पार्दै पार्दै वास्तवमा अम्निभोर खाँदै गएपछि, मासु खाँदै गएपछि त्यसमै युज टु भइसकेपछि एक्कासी प्लान्ट बेस्ड फुडमा चाहिँ सकिन्न भन्दा पनि गाह्रो पर्छ, शरीरलाई गाह्रो पर्छ।
सकिन्छ।
तर our body is design for a herbivore diet. त्यसले तपाईँलाई thank you भन्छ वास्तवमा। अब मलाई thank you भनिरहेको छ मेरो बडीले। I feel quite energetic, quite healthy. त्यही भएर त्यसमा हेल्थको कुरा त्यो भयो। अब ट्रेडिसन र यो कल्चरको कुराहरू भनौँ न, त्यो सबैको आफ्नो आफ्नो बिलिफ हो, तर सबैले एउटा आफ्नो बिलिफमै अड्किराख्ने कि भनौँ न। त्यहाँ हरेक एजमा चाहिँ एउटा न एउटा ट्रेडिसन हुन्छ भयो। त्यहाँ सती प्रथाको एउटा ट्रेडिसन थियो, सबै कुप्रथाहरू थियो, तिनीहरू मध्येकै भनौँ न जुन कुरा चाहिएको अननेसेसरी सफरिङ भन्छ कि मलाई, हामीले चाहेर पनि सबै सफरिङ चाहिँ एन्ड गर्न सक्दैनौँ, तर कसैलाई नचाहिने कुरामा किन दुःख दिने भन्ने मात्रै हो। हामीसँग खानाको विकल्प छ। भुइँमा धेरै त सहारा डेजर्टमा गइस् भने तँले के खान्छस् भनेर भन्छ। ए बाबा मलाई 30 दिन खाना नदेऊ अनि तपाईँ र म मात्रै भयौँ त्यो डेजर्टमा भने, अब त्यहाँ मैले खाना नपाएर तपाईँले नै खाइदियो भने पनि I will not be cruel. त्यो मैले आफ्नो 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 आफूलाई प्रोटेक्ट गर्नु भनेको मान्छेको पहिलो अधिकार हो होइन।
त्यो त एउटा त्यस्तै किसिमको राइट। त्यही त, त्यो मान्छेहरूले त्योसँग लिङ्क गरेर हुन्छ नि होइन, मतलब हामी त ह्युमन बिङ्स हौँ, हामी त्यसरी नै सिभिलाइज भएर डेभलप भएका हौँ भन्ने एउटा क्रिटिक हुन्छ नि त होइन भिगनहरूमा चाहिँ।
होइन। अनि त्यो हामीसँग त अब हाम्रो सिभिलाइजेसनको एउटा के पनि फाइदा हो भन्दाखेरि हामीसँग त जानुहोस् डिपार्टमेन्ट स्टोर जानुहोस्, कतिजना मान्छे त्यस्तो चाहिँ भनौँ न सहारामा चाहिँ भनौँ न अथवा त्यो हिमालको कुनै कन्दरामा चाहिँ त्यो कति मेजोरिटी त्यहाँ बसिरहेछन्। हामीसँग कतिवटा विकल्प छन् मासुको, भनौँ न डिपार्टमेन्ट स्टोरमा कतिवटा विकल्प छन्, कतिवटा काइन्डर अल्टरनेटिभ छन्।
राइट।
त्यो कुरालाई चाहिँ किन नजरअन्दाज गर्नु पर्यो होइन। हाम्रो त अब अनि फेरि ट्रेडिसन र कस्टमको चाहिँ के चाहिँ ऊ हो भन्दाखेरि तपाईँले जति परिमार्जित गर्दै जानुहुन्छ हरेक जेनेरेसनमा चाहिँ त्यसमा केही राम्रो कुरा एड गर्दै गयो भने it's likely to flourish even more.
Right.
धेरैजना मान्छेले चाहिँ अपनाउने चान्स धेरै हुन्छ। त्यसलाई चाहिँ त्यसैमा अड्किराख्ने, त्यसमा केही पनि इम्प्रुभ नगर्ने, अनि त्यसपछि त्यो मेरो गोरुको 12 टाका भनेर त्यो खालको कुरा गर्ने भने it will त्यो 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 पुरै प्रथा, त्यो पुरै उनै समाजै भनौँ न मा चाहिँ सङ्कटमा प्रथाहरूको चाहिँ मैले धेरै जसो देखेँ, जस्तो खोकना फेस्टिभल भयो होइन, त्यसमा चाहिँ त्यो परिमार्जन गर्दै नजाने हो भने मान्छेहरूलाई चाहिँ वर्ल्ड वाइड चाहिँ त्यो तपाईँको चाहिँ डिफेमेसन भनौँ न, सबैको घिनको पात्र मात्रै बन्नु किन पर्यो होइन, त्यो ट्रेडिसनको कुरा गर्दाखेरि चाहिँ।
Right. त्यो त एकदमै इम्पोर्टेन्ट कुराहरू गर्नुभयो तपाईँले रघुजी होइन, because यो कुरा चाहिँ मलाई गर्नु नै मन थियो and you are actually the best person to talk about this in this show because हामी युथहरूमा चाहिँ यो ज्ञान हुन पनि धेरै जरुरी नै रहेको छ।
हजुर
एनिवेज, अब भने हामी अर्को एउटा कमर्सियल ब्रेकतर्फ जानेवाला छौँ। एक्चुअली फाइनल कमर्सियल ब्रेकतर्फ जानेवाला छौँ। धेरै कुराहरू रहेका छन्, कतिको अब समेट्न मिल्ला यो एकदमै लिमिटेड टाइममा, त्यो भने एकैछिनमा हेर्ने नैवाला छ। तर अबको लागि let's go for the final commercial break on Times FM 90.6।
We aspire for peace, unity and justice.
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजीसम्म तपाईँलाई निकै रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। म प्रसन्न तपाईँलाई साथ दिने रहेको छु, तपाईँको साथमा नै रहेको छु। लगभग 16 इयर्स पनि हामीले कम्प्लिट गरिसकेका छौँ टाइम्स एफएमको and it has been a great years for us because the kind of support that we have got, the kind of people that really love our program, love our shows, it's been really really good. And especially Speak Your Mind मा पनि हामी धेरैभन्दा धेरै राम्रा राम्रा फिडब्याक्सहरू पनि प्राप्त गरिरहेका हुन्छौँ। विभिन्न विभिन्न गेस्टहरूको साथमा कुराकानी गर्दाखेरि हामीले विभिन्न विभिन्न नयाँ नयाँ कुराहरू सिक्ने मौका प्राप्त गरिरहेका हुन्छौँ। त्यही भएर पनि I really really love to actually conduct this show every week in this Saturday morning. शनिबार बिहानको समय भए तापनि it is quite fun to do this program. Anyways, आज भने रघु आदित्यजी हुनुहुन्छ मेरो साथमा। कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ अबाउट डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स। अब कमर्सियल ब्रेकभन्दा अगाडि भने भिगन, यो जुन किसिमको एउटा हेल्थ रिलेटेड मिसकन्सेप्सन्सहरू रहेका छन्, कल्चरल कुराहरू रहेका छन्, ट्रेडिसनल कुराहरू रहेका छन्, यो कुरा गर्न मन लागेको थियो मलाई and we just talked about this recently only. अब भने actually Raghuji, you also know होइन, I'm studying films and यो साल भने one of my favorite films र इभन हलिउडको नै बेस्ट फिल्म्सहरूमा चाहिँ एउटा चाहिँ र भन्ने पर्छ र एउटा चाहिँ ओक्जा भन्ने पर्छ होइन। दुवै मुभिजबाट actually talking about how animals get cruelly killed and cut it into pieces. र स्पेसली अब युरोप र अमेरिकामा चाहिँ हामीले त्यो पपुलर डिसेसहरू जुन चाहिँ धेरै पपुलर रहेका छन्, मेकडोनल्ड्सको होस् या अरू विभिन्न कम्पनीजहरूको हुन्, ती सबै चाहिँ त्यो तरिकाबाट चाहिँ आइरहेको भनेर एउटा राम्रो एकदमै इङ्गेजिङ वेमा चाहिँ यी फिल्म्सहरूले पनि देखाएका थिए कि। And what I wanna ask you about is, as a civilization अहिलेको समयमा do you see that there is a certain development, there is a certain way कि हामी अहिले जसरी अवेरनेसको लेभलमा बढिरहेका छौँ, do you feel कि अहिले चाहिँ हामी अलिक सभ्य रूपमा गइरहेका छौँ and are we really slowly realizing these things and how cruel we have been? र यदि हामी अझ पनि भएका छैनौँ भने do you see that happening in the near future?
अब त्यो स्टेज त आउने नै छ भनौँ न। अब we look at our past, our children, grandchildren भनौँ न, त्योभन्दा पछि पनि हुनसक्छ होइन। कुनै दिन हामीले ओहो तिनीहरूलाई त्यस्तो सताउँथ्यौँ, तिनीहरूलाई त्यस्तो दुःख दिएर हामीले मासु खान्थ्यौँ होइन, त्यसको विकल्पहरू हुँदाहुँदै पनि तिनीहरूलाई छोड्दैनथ्यौँ। तिनीहरूको आमा बुवा हुन्छन्, तिनीहरूको त्यस्तै फिलिङहरू पनि हुन्छन्, हामी तिनीहरूको इन्टेलिजेन्स मात्रै छैन भनेर हामीले तिनीहरूलाई त्यस्तो दुःख दिन्थ्यौँ, त्यही थियो हाम्रो बहाना भनेर हामीले चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ त्यसरी चाहिँ भनौँ न अनौठो आँखाले हेर्ने दिन आउनेछ, त्यो त आउने नै छ। जति छिटो आयो त्यति राम्रो मेरो लागि भनौँ न। अब तर of course we are not in majority, त्यसरी सोच्ने मान्छेहरू धेरै छैनन्। अब भेजिटेरियन नै कति कम छन्, भिगन नै कति कम छन्, त्यसरी सोचेर कसैलाई सहायता गर्ने मान्छे त झनै कति कम छन्। तर अब भनौँ न यो पपुलर मिडियाले चाहिँ जसरी त्यो it's a very good medium भनौँ न। तपाईँले यो सोसियल मिडिया भयो, तपाईँको भिडियोग्राफीहरू भयो, डकुमेन्ट्री भयो, these are all helping.
Right.
त्यही भएर आशावादी छु, हजुर आशावादी छु।
पिन्च चाहिँ भइरहेको छ जस्तो फिल हुन्छ होइन विभिन्न मान्छेहरूमा, त्यो कतै न कतै विभिन्न सोर्सेसहरूबाट
हजुर
एउटा मतलब even those who are actually non veg होइन, त्यो पिन्च मी मोमेन्ट चाहिँ आइरहेको छ जस्तो लाग्छ because of this videos हामी सोसियल नेटवर्कमा पनि देखिरहेका हुन्छौँ।
हजुर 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 कसैलाई हो, कसैलाई पिन्च भइरहेछ, कसैलाई भनौँ न डिस्गस्ट भइरहेछ होइन। भनेको त्यो के देखाइरहेको यस्तो, they are always showing violence and stuff. अरे सोसाइटीमा भाइलेन्स हुन्छ भने एउटा त्यो कहावत छ नि, एकजनाले भनेको कुरा हो होइन, त भाइलेन्स छ भने अथवा भनौँ न त्यसमा चित्त बुझ्दैन भने त्यो भाइलेन्ट पिक्चर्सहरू हटाउने काम किन गर्ने, भाइलेन्सलाई हटाउन। उसले त त्यो अवेरनेस रेज गर्ने काम गरिरहेको छ, जे छ त्यसलाई त देखाइदिनु पर्यो, जस्ताको जस्तै देखाउनु पऱ्यो। त्यसलाई सुगर कोट गरेर देखाउने बित्तिकै त्यसको त असर त हुँदैन होइन।
Right.
त्यही भएर उनीहरूको त आफ्नो भोइस छैन, उनीहरू डेली जुन काइन्ड अफ सफरिङबाट गुज्रिन्छन् त्यो मुखले त व्यक्त गर्न सकिने कुरा होइन। मान्छे मध्येमा कतिजना चाहिँ, हामी मध्येमा कतिजना त्यसरी चाहिँ सफरिङमा चाहिँ ऊ छौँ भनौँ न। यहाँ अखबारले बिरलै भनौँ न 1 in a million केसेसहरू चाहिँ उसले उ गरेर आउँछ होइन। एकजना हामी कतिजना हिँड्दा हिँड्दै मरेको देख्छौँ, हिँड्दा हिँड्दै हुँदैन नि, त्यो त वान्स इन अ लाइफ टाइमको कुरा हो होइन। त्यसलाई चाहिँ बढाइ चढाइ चाहिँ उनीहरूले चाहिँ भनौँ न उ गर्ने हो, त्यो कुरा जस्तो लाग्छ। तर उनीहरूको त भनौँ न they are Max, त्यो रेसियोमा हेर्दाखेरि उनीहरू त धेरै नै बढी सफरिङमा गइरहेको छ।
दशा।
उनीहरूको त्यो त्यति त राइट छ नि त, उनीहरूले आफ्नो भोइस इन अ मिडिया हामी मार्फत चाहिँ सेयर गर्नु पाउनु त्यति पनि राइट छैन। त्यसपछि आफूले डिसाइड गर न खाने कि नखाने, अथवा do you want to be a part of that cruelty भन्ने कुरा त्यसपछि चाहिँ तपाईँले डिसाइड गर्नुहोस्। You have the right to be informed, everybody has the right to be informed होइन।
Right.
त्यति मात्रै हो। हजुर
तपाईँको फ्यामिलीले चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ? जसरी तपाईँको father was a huge played a huge huge role होइन इन एक्चुली चेन्जिङ your मतलब एउटा छुट्टै किसिमको बिलिफ नै ल्याइदिनु भयो त्यति सानो उमेरमा नै।
हजुर हजुर हजुर।
अहिले how are your family members, how do they see your work and कस्तो किसिमको reaction?
I am grateful to my family भनौँ न। अब बुवाको स्पेसली उहाँले चाहिँ उहाँको पहिलेदेखिको कम्पेसनेट एप्रोच थियो। अब गएर अब त्यो रेस्क्युमा हात हालिहाल्ने त्यो होइन भनौँ न, एज अ प्र्याक्टिकल त्यस्तोमा होइन, तर मनमा चाहिँ गरौँ भन्ने उहाँको थियो। अब मेरो छोराले मैले गर्न नसकेको कुरा गरिरहेछ भनेर उहाँले बेला बेलामा इन्करेज गर्नुहुन्छ होइन। अब त्यो सबै फ्यामिली मेम्बरको चाहिँ त्यस्तो खालको एटिट्युड मलाई अब भनौँ न कहिलेकाहीँ त्यति बेला अब कुकुरहरू बिरामी हुँदाखेरि चाहिँ मैले कहिलेकाहीँ पैसामा बुवासँग चाहिँ अलिकति हल्का त्यो इमोसनल डिस्टेन्स चाहिँ छ कि, अब रिस्पेक्टले गर्दाखेरि होला।
हजुर
उमेरको पनि धेरै ठुलो ग्याप छ हाम्रो, 40 वर्षको ग्याप छ होइन। उहाँको त्यो जेनेरेसनको भएकोले भन्दाखेरि त्यो फ्री कम्युनिकेसन चाहिँ हुन पाउँदैन थियो त्यति बेला, मलाई अलिक त्यो डर लाग्थ्यो। अनि अब जोसँग कम्युनिकेसन हुन्थ्यो फ्यामिलीमा उहाँहरूबाट चाहिँ अब त्यो त्यस्तो खालको सहयोग चाहिँ हुन्थेन सानो। अब अलिकति चेन्ज भएको छ होइन।
हजुर,
अनि अब घरमा अब त्यो बुवाको इन्फ्लुएन्स मेरो इन्फ्लुएन्सले गर्दाखेरि होला त्यो माछा मासु चाहिँ आउँदैन। That's a very encouraging thing भनौँ न।
nice.
उहाँहरूले पनि ल्याउनु खोज्नु हुँदैन, उहाँहरूले पनि बिस्तारै त्यो कहिले पनि नछोएको क्रिचरहरूलाई भनौँ न अब बिस्तारै आएर हातमा राखेर दुध खुवाउने कामहरू अब गरेको देख्छु मेरो आमाले भनौँ न। अब मेरो she is very very compassionate, मेरो बहिनी पनि होइन। त्यसरी नै एकजना हेड फ्यामिली हेडमा चाहिँ अलिकति त्यो बिउ छ भने त्यो चाहिँ पछि it grows भन्ने कुरा कतै न कतै चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
Right. त्यो त तपाईँ आफै पनि त्यस्तै हुनुहुन्छ होइन, र तपाईँको सोसाइटीमा पनि हाम्रो प्रिभियस कन्भर्सेसनमा पनि यो सम्बन्धी कुरा भएको थियो होइन कि तपाईँको सोसाइटी पनि तपाईँ आफै केही डाइरेक्टली उनीहरूलाई त्यो कुरा भन्न नगए पनि तपाईँको एक्टिभिटिजहरूले नै तपाईँको सोसाइटीका इभन चिल्ड्रेनहरूमा पनि त्यो इम्प्याक्ट तपाईँले देखिसक्नु भएको छ।
हजुर
अब हाम्रो कार्यक्रम त हामी अन्त्य अन्त्यतिर पुगिसकेका छौँ होइन।
हजुर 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 हजुर।
अन्त्यमा I wanna ask, अब I'm sure that you have been asked this many many times, don't you feel like establishing an organization? Don't you feel like really तपाईँ मिडलम्यान भनेर एकदम मिडलम्यान पनि इम्पोर्टेन्ट हो भनेर पनि भन्ने गर्दछन् होइन ह्युमन रिसोर्सेसहरूको कमीको कारणले गर्दा। तर लाइक स्नेहास केयर तपाईँको मिडलम्यान एउटा अर्गनाइजेसन पनि बन्न सक्ला कि एउटा ग्रुप बनाएर, त्यस्तो केही प्लान छ तपाईँको फ्युचरमा कि या यो?
मेरो फर्मल्ली एउटा कुनै ग्रुप अथवा त्यसरी भनौँ भने म फर्मली जान नखोज्नुको कारण एउटा दुइटा छ। किन भन्दाखेरि जस्तो यहाँ जतिवटा अर्गनाइजेसनहरू छ उहाँहरूले एकदमै एप्रिसिएबल कामहरू जति लिमिटेड यहाँ थाउजन्ड्स अफ ह्युमन अर्गनाइजेसन छ यहाँ, थाउजन्ड्स एन्ड थाउजन्ड्स त्यो च्यारिटी बेस्ड अर्गनाइजेसन ह्युमनहरूको लागि छ, एनिमल्सहरूको लागि दुई तिनवटा फाटोफुट्टो उहाँहरूको चाहिँ त्यसमा पनि उहाँहरूलाई एकदम धेरै प्रेसर छ। किन प्रेसर छ भन्दाखेरि यहाँ मान्छेहरूमा रिस्पोन्सिबिलिटीको फिलिङ आइसकेको छैन कमन मान्छेमा। उहाँहरूले चाहिँ रिस्पोन्सिबिलिटी नलिकन अब त्यहाँ उनीहरूको रिस्पोन्सिबिलिटी यो अर्गनाइजेसनको मात्रै रिस्पोन्सिबिलिटी, त्यसमा लागेको मान्छेको मात्रै रिस्पोन्सिबिलिटी भनेर त्यसरी लेबल गरिदिनु भएको छ। And they use it as a dumping ground.
उहाँको त सेल्टर पनि होइन, त्यो त ट्रिटमेन्ट सेन्टर हो होइन। उहाँले बिचराले सकि नसकी गरिरहेछ। अब त्यसलाई चाहिँ गएर त तपाईँले भएभरिको सबै त्यसमा डम्प गरिदिने, अनि त्यसपछि कहिले पनि फोन गरेर पनि नसोध्ने, कस्तो प्रोग्रेस छ नसोध्ने, उनीहरूसँग उनीहरूले कहाँ राख्ने त्यसपछि त्यो कुकुरलाई? त्यो अनलिमिटेड रिसोर्स त छैन उहाँहरूसँग, बिचरा एउटा गाडी छ होइन। एउटा त्यो उहाँहरूको दुःख देखेको हुनाले म कुनै पनि एउटा नाम नदिन चाहन्न मेरो उसलाई। अनि उहाँहरूलाई सक्दो आफ्नो भनौँ न, अब मैले सबैलाई त सकेको छैन, जस्तो उहाँ एनिमल नेपालहरू हुनुहुन्छ, उहाँहरू अब स्नेहाजीलाई पनि धेरै रेस्पेक्ट गर्छु, उहाँहरूको पनि भनौँ न अब आफूले सक्दो हेल्प गर्न ट्राई गर्छु इन्डाइरेक्टली। अनि मलाई पनि आफ्नो अब भनौँ न घरमा चाहिँ सबै कुरा राख्न त सक्दिनँ, अब कहिलेकाहीँ रेस्क्यु इमर्जेन्सी राख्नै पर्ने हुन्छ सबैले, अब त्यो परिवारको पनि अब बुझिदिनुपर्छ। त्यही भएर एउटा सानो एउटा कटेज जस्तो चाहिँ खोल्न मन छ चोभार एरियामा, माथि मेरो एउटा सानो पिस अफ ल्यान्ड छ, त्यसमा चाहिँ अब गर्न मन छ without giving it any name भनौँ न।
हजुर, nice.
म त्यसलाई सेल्टर अथवा कुनै नाम नदिकन एउटा सानो अब हेरौँ कहाँसम्म पुग्छ त्यो।
You believe in free flowing work होइन? एउटा रिजिडली केही त्यसमा बन्दिने बित्तिकै केही धेरै कन्सिक्वेन्सेसहरू तपाईँले देख्नु नै भएको छ, त्यो कारणले गर्दा पनि।
हजुर, एक्ज्याक्टली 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 एक्ज्याक्टली
ओके, हामी अन्त्यतिर पुगिसकेका छौँ कार्यक्रमको होइन?
हजुर
Any messages to those youths who actually want do something that you're doing like you होइन, who have platform छैन तर इन्डिभिजुअली पनि गर्न चाहन्छन् तर केही आइडियाजहरू नआइरहेको अवस्था हुनसक्छ?
हजुर। प्लेटफर्म भनेकै अब तपाईँलाई टाइमले अगेन एन्ड अगेन दिन्छ होइन। तपाईँले प्लेटफर्म कसैले देला भनेर त्यसरी खोज्नुपर्ने आवश्यकतै छैन। It has to start from somewhere for everybody. मेरो लागि एज अ कमन ह्युमन मैले कतै न कतैबाट स्टार्ट गरेँ। म कुनै प्रोफेसनल होइन, कुनै भेट होइन, just as a common being. एउटा कमन बिङले चाहिँ बाटोमा खसेको फोहोर उचाल्नु that's part of his duty. आफ्नो टोलको जनावरको रक्षा माया उनीहरूको that's also my duty, that's your duty, that's their duty. अब कतै न कतैबाट स्टार्ट छुँदै नछुने, घिन मानिने त्यो भयो भने चाहिँ you will never know, भनौँ न उनीहरूले पनि केही दिन सक्छ इन रिटर्न भन्ने कुरा चाहिँ त्यो तपाईँ मैले अब हजुरले भन्नुभयो एकदम सेल्फलेसली गरिरहेछ, I don't think so, किनभने I very selfishly doing this भनौँ न। किनभने मेरो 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 होइन, it's not false modesty होइन।
Again, you're being modest.
यो किन भन्दाखेरि मैले पाएको छु, धेरै पाएको छु, जति दिएको छु त्योभन्दा बढी पाएको छु। That's why I'm continue. नभए त्यो एनर्जी हुन्छ, त्यति नेगेटिभिटी हुन्छ यसमा होइन। भनौँ न भने मैले कन्टिन्यू गर्नै सक्दैन, धेरै नै मैले भनौँ न गुमाएको भए I would not have continued होइन। कन्टिन्यू किन भइरहेछ, म शान्ति दिनु आफ्नो एरियामा किन गरिरहेको छु त अहिले भन्दाखेरि I am gaining something in return भनौँ न। मलाई बेला बेलामा I go into fits of depression अथवा भनौँ न अथवा दुःख लाग्छ, अनि they help me get over it होइन। They help me think outside of the box होइन। त्यो एउटा एक्सपिरियन्स लिएर हेरौँ न हामी सबैले। It has to start somewhere. तपाईँले पनि गर्न सक्नुहुन्छ because I am a common human, सबैले गर्न सक्ने कुरा।
Thank you so much Raghuji, धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू गरिदिनु भयो होइन। यो कार्यक्रममा धेरै टपिक्सहरू रहेका थिए जुनलाई चाहिँ टच गर्न मन रहेको थियो। And your experience speaks a lot, you speak less but your experience really really speaks a lot. And जुन हिसाबमा तपाईँ इन्डिभिजुअली सेल्फलेसली गरिरहनु भएको छ र आफू एकदमै डाउन टु अर्थ वेमा, मतलब मैले के गरिरहेको छु यो नर्मल कुरा रहेको छ भन्ने रूपमा गरिरहनु भएको छ। I'm sure that it has inspired many people and यो प्रोग्राम सुनिरहँदाखेरि पनि केही व्यक्तिहरू इन्सपायर्ड भयो जस्तो लाग्छ मलाई चाहिँ। Thank you so much.
Thank you, my pleasure.
Yes, Times FM 90.6 मेगाहर्जको speak your माइन्डबाट अब मैले पनि बिदा माग्ने बेला भइसकेको छ। आज पनि एकदमै इन्सपायरिङ कुराकानी भयो रघु आदित्यजीसँग, with a really really amazing person and it's a great platform जस्तो लाग्छ। यो प्रोग्राममा जब हामी कुराकानी गर्छौँ यस्ता व्यक्तिहरूसँग छुट्टै किसिमको आनन्द हुन्छ, छुट्टै किसिमका उनीहरूको भाइबले नै हामीलाई तानिहाल्छ होइन। एनिवेज, अर्को हप्ता फेरि पनि हामी आउनेवाला छौँ अर्को कुनै गेस्टको साथमा यो प्रोग्राममा। टेक्निकल साइडबाट सपोर्ट गर्नुहुने जसिन्द्रजीलाई धन्यवाद दिँदै this is me Prasanna signing off and telling you guys to have a great week ahead. Bye bye.